इलाम भन्ने बित्तिकै सुन्दर चिया बगानको दृश्य मानसपटलमा डुल्छ। पर्यटकीय नगरी इलामका लागि चिया पर्याय नै हो, तर इलामलाई चिनाउने यही चिया व्यवसाय अहिले संकटमा परेको छ। इलामबाट बिनु खड्काको रिपोर्ट।
विश्व अहिले कोरोना भाइरस कोभिड-19 को महामारीसँग जुधिरहेको छ। विश्वलाई त्राही त्राही बनाएको कोरोनाले सबै क्षेत्रलाई प्रभाव पारेको छ। कोरोनाको संक्रमण रोकथाम गर्न गरिएको लकडाउनले इलामको पर्याय बनेको चिया व्यवसाय पनि संकटमा परेको छ। लकडाउनले चिया उद्योगहरू बन्द भएपछि चिया व्यवसायी समस्यामा परेका छन्। पहिलो लटको चिया नै नबिक्ने अवस्थामा पुगेको छ भने टिप्नुपर्ने चिया पनि फाड्नुपर्ने अवस्थामा पुगेको छ, जसले चियालाई नै रोजीरोटीको मुख्य माध्यम बनाएकाहरू संकटमा परेका छन्।
चिया थियो, चिया बिकेन। चिया नबिकेपछि अब सबै फाँडेर फाल्नु परिरह्यो। भात खानुलाई पनि धौधौ परिरहेको छ। हाम्रो साह्रै समस्या परिरहेको छ। फ्याक्ट्रीहरू सबै बन्द भइराखेको छ। चियाले धेरै साह्रै समस्या ल्यायो। फाँड्ने पनि अब दिनै बेसी खेतालाहरू लगाइराख्नु परेको छ। साह्रै अप्ठ्यारो भइरहेको छ।
लकडाउनमा चिया कारखाना नखुलेपछि किसानले चिया टिप्न पाएका छैनन् भने चिया बगानमा काम गर्ने मजदुर कामविहीन भएका छन्। मुख्य आयस्रोतको बाटो नै बन्द भएपछि अब के गर्ने भन्ने चिन्ताले किसानलाई पिरोल्न थालेको छ। यति मात्र होइन, समयमा चियापत्ती नटिप्दा चियाको बोटबाट मुना नपलाउने समस्याले पनि किसानलाई पिरोलेको छ।
विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को कारण देशमा लकडाउन सिर्जना भएको छ। यो लकडाउनले गर्दा हामी चिया किसानहरूको चिया चाहिँ नबिक्ने अवस्थामा पुगेको छ। लकडाउनले गर्दा सम्पूर्ण फ्याक्ट्रीहरू बन्द छन्। अब हाम्रो भएको बोटमा भएको चिया चाहिँ सबै हुर्किएर कालो भएर गएको छ। यो चिया हुर्केका कारणले मजदुरहरूले पनि रोजगारी गुमाउनु परेको अवस्था छ र यो हामीले नयाँ मुना कालो पत्ता नयाँ मुनाबाट कालो पत्ता भएको छ र यो कालो पत्ता फाँडेर नफ्याँकुन्जेलसम्म फेरि चियाले नयाँ उत्पादन दिन नसक्ने अवस्था सिर्जना भएको छ।
यो इलामका चिया किसानको मात्र समस्या होइन, कोरोनाको संक्रमण नियन्त्रण गर्न लकडाउन उपयोगी भए पनि यसले धेरैको रोजीरोटी खोसेको छ। चियाको राजधानीका रूपमा इलामको विकास गरिने प्रदेश र स्थानीय सरकारको योजनामा पनि धक्का लागेको छ। त्यसैले चिया किसानका समस्या समाधान हुने गरी वैकल्पिक उपाय निकाल्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि बिनु खड्का, इलाम।
दर्शकवृन्द, इलामलाई चिनाउने चिया व्यवसाय आफै अहिले संकटमा परेको छ। थप जानकारी लिनका निम्ति हामीसँग हाम्रा इलामका संवाददाता बिनु खड्का प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। बिनुजी,
हजुर सर, हजुर प्रसन्न सर।
हामीले पहिला पनि सुन्दै आएका थियौँ त्यहाँ चाहिँ इलाममा चिया खासै बिक्री हुन सकेन भनेर यो खालको एउटा समस्या अहिलेको मात्र होइन, पहिलादेखिकै हो। जब अहिले लकडाउन भइसके पछाडिको समस्या हो कि यो निम्तेको, अथवा पहिलादेखिकै समस्या अहिले पनि भइरहेको हो, हामीलाई जानकारी गराउनुहोस्।
यहाँ इलाममा चियाको समस्या चाहिँ पहिला पनि एकचोटि निम्तिएको थियो, जुन यो फ्याक्ट्रीवालाहरूले चिया उद्योगहरूले चाहिँ किसानहरूलाई भनेको मूल्य नदिने, कम्ती मूल्य दिने भनेर चिया उद्योगहरू एकचोटि बन्द भएको थियो र यो नगरपालिकाको मातहतमा नगरपालिकाले चियाको रेट 40 रुपियाँ तोक्ते पछाडि सबै राम्रो चिया आउनुपर्ने, मुनापत्ती आउनुपर्ने भनेर चियाहरू खुलिएको थियो। तर अहिले यो पछिल्लो समय चाहिँ लकडाउनको कारणले गर्दा नगरपालिका स्थानीय सरकारहरूले खोल्ने भनिए तापनि चिया फ्याक्ट्रीवालाहरूले चाहिँ चिया लिएर उनीहरूले राख्ने ठाउँ नभएर उनीहरूको पनि सप्लाई नहुने भएको कारणले गर्दाखेरि अहिले चिया सबैतिर सबै बन्द भएको छ। चिया फ्याक्ट्रीहरू कतिपय अलिक अगाडिदेखि नै चिया फ्याक्ट्री बन्द भयो र कतिपय चाहिँ हिजो आज 2 दिन अगाडिदेखि सबै चिया फ्याक्ट्रीहरू बन्द भएकोले गर्दाखेरि इलामका जुनसुकै चिया फ्याक्ट्रीहरू पनि अहिले सबै पूर्ण रूपमा बन्द भएका छन् र इलाम किसानहरूको चाहिँ चिया चाहिँ अहिले हप्ता दिनमा टिप्नुपर्ने चिया अहिले एक हप्तामा टिप्ने चियाहरू चाहिँ अहिले टिप्ने अवस्था नभएर चिया नटिप्ने भए पछाडि किसानहरूले सबै खेताला लगाएर फाँड्ने अवस्था भइरहेको छ। र यो फाँड्ने अवस्था भएपछि इलामको सम्बन्धित निकायहरूले पहल गरे पनि अहिले कुनै सम्बन्धित निकायको पहलहरू पनि खासै प्रभावकारी भन्ने देखिएको छैन। अहिले इलामका चिया किसानहरूको चाहिँ मुख्य खेती नै इलामको चिया हो र अधिकांश किसानहरू चिया खेतीमै निर्भर रहनु परेको छ। चिया खेतीबाटै आफ्नो परिवारहरू पाल्नुपर्ने अवस्था भइरहेको बेलामा चाहिँ चिया लकडाउनको कारणले गर्दा, सम्भवतः लकडाउनकै कारणले गर्दाखेरि चिया फ्याक्ट्रीवालाहरूले पनि चिया फ्याक्ट्री जुन उद्योग चलाएर बस्नु भएको छ उहाँहरूले पनि चिया प्रशोधन भएको चिया चाहिँ सप्लाई गर्ने अवस्था नभए पछाडि उहाँहरूले अहिले चिया पूर्ण रूपमा बन्द गरिदिनु भएको छ र किसानहरूले चाहिँ यति बेला सबै चिया फाँडेर फ्याँक्ने र यो फर्स्ट लटकै चिया फाँडेर फ्याँक्ने अवस्था भए पछाडि चाहिँ अहिले अबका दिनहरूमा चियाले राम्रो मुनाफा नदिने सम्भावना पनि देखिएको छ। प्रसङ्ग।
हुन्छ, यहाँलाई जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा इलामका संवाददाता विनोद खड्का र इलाममा अहिले चिया व्यवसाय सङ्कटमा परेको छ, यही विषयमा उहाँले हामीलाई समग्र जानकारी गराइसक्नु भएको छ।